ल पढ। ल सुरुमा चाहिँ एउटा त्रिभुज बनाउन भनेको छ। त्रिभुजको नाम के छ? त्रिभुजको नाम के छ अरे? एबिसी रहेको छ। त्योसँग बराबर हुने अर्को त्रिभुज बनाउने रे, जसको भुजा चाहिँ कति रे? 7 cm। ल एउटा त्रिभुजको नमुना चित्र बनाउनुहोस्। ल नमुना चित्र बनाउनुहोस्। ल एउटा त्रिभुज बनाऊ, सबजनाले एउटा त्रिभुज बनाइदिनुहोस् स्केलको सहायताले। ल बनाउनु भयो। ल योसँग बराबर हुने अर्को त्रिभुजको रचना गर्दैछौँ हामी, जसको चाहिँ अर्को त्रिभुजको एउटा भुजा चाहिँ 7 cm छ भनेपछि कति बेला चाहिँ दुईटा त्रिभुजहरू बराबर हुन्छ रे? हो, यो तलको आधारसँग अर्को समानान्तर हुने रेखा खिच्न पर्यो। सबजनाले यो रेखा खिच्नुहोस्। खिच्नुभयो। त्यसपछि अब अर्को त्रिभुज बनाउँदा बेस चाहिँ एउटै राख्नुपर्छ हैन, एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। भनेपछि बेस चाहिँ यही हो। कुनै एउटा यो बेसको इन पोइन्टबाट कि यता कि यताबाट के खिच्न पर्यो? एउटा 7 cm को
एउटा 7 cm को त्रिभुज ए रेखा
भुजा खिच्न पर्यो, रेखा। ल कुनबाट खिच्ने?
जीबाट।
ल योबाट खिच्ने, योबाट यसरी खिच्नुहोस्। र हामीले के बनाउनु पर्छ अरे?
सच होइन, यसको डबल ए डबल बराबर।
सस हो र? हो, त्रिभुजै हो बनाउने हामीले, तर त्रिभुजको बेस चाहिँ दुईटै त्रिभुजको बेस चाहिँ के हुन्छ? एउटै हुन्छ। त्यही भएर बेस एउटै लिए। देख्नुभयो सबजनाले?
हजुर सर।
दुईटा त्रिभुज। ल नामाकरण गरिदियो। ल सबजनाले नाम लेख्नुहोस्।
ABCD।
ABCD
ल पहिलो त्रिभुजको नाम के लेख्ने भन्नुहोस् त?
ABCD ABC ABC
के के रे? ए ए,
BC
यसलाई अलि मिलाउनु पर्यो है, मिलाउन पनि त अलिअलि समस्या हुन्छ, फास्ट काम गर्दैन।
नेट स्लो भयो होइन, नेट लाग्दैन यो अफलाइन
नामाकरण भयो हैन, एबिसी नामाकरण भयो। एबी भुजा चाहिँ कति सेन्टिमिटर छ अरे?
7 सेन्टिमिटर।
ल त्यो 7 सेन्टिमिटर लेख्नुहोस् त, 7 cm लेख्नुहोस् त। एबी भुजा चाहिँ कति छ अरे?
5.6 छ सर।
हो 5.6 छ। अनि एकातिर भनेर हुन्छ कति छ अरे?
5.6।
5.6 cm। अर्को फेरि कति छ? कति छ अर्को चाहिँ? एसी कति छ? एसी 6 cm छ। ल यो त
बिसी त
6.4 हो, 6.4। एसी फेरि कति हो? ल एसी चाहिँ 6 cm। ल अब भन्नुहोस् अर्को त्रिभुजको नाम के राख्ने होला?
डी राख्ने हुन्छ सर।
डी राखिदिने। यो पोइन्टको नाम डी राखिदिने,
अथवा
बिसिडी हुन्छ हैन अर्को त्रिभुज, बिसिडी। ल यो डिसी भुजा सिडी भुजाको लेन्थ कति हो रे अर्को त्रिभुजको? 7 cm हो भन्ने कुरा नबिर्सिनु होला, बुझ्नुभयो? अर्को भुजा चाहिँ कति रे? 7 cm भन्ने कुरा नबिर्सनु होला। ल हामीले सुरुमा कुन चाहिँ त्रिभुज बनाउने रे?
एबिसी।
एबिसी बनाउने, त्यसपछि बिसिडी बनाउने। त्यसको लागि अब स्केल र के चाहिन्छ? स्केल र कम्पास सबजनाले लिनुहोस्। पहिला रेखा खिच्नुहोस्, मजाले नडराइकन खिच्नुहोस्, रेखा खिच्नुहोस्, रेखा खिच्नुहोस्। खिच्नुभयो सबजनाले? त्यसपछि यो पोइन्टको नाम बी लेखिदिनुहोस् है। यो पोइन्टको यहाँनिरको छेउतिरको पोइन्टको नाम के लेख्ने रे? बी लेखिदिनुहोस् त। यो पोइन्टको नाम बी लेखिदिनुहोस्। लेख्नुभयो? ल बीदेखि सी पोइन्ट फेला पारौँ। के पोइन्ट फेला पारौँ? ल सी पोइन्ट कति छ बीदेखि सी सम्मको डिस्टेन्स? ल यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ कति छ रे? 6.4 हो। ल यसरी 6.4 खिच्नुहोस्। 6.4 यसरी कम्पासमा ल्याउनुहोस्। ल्याउनु भयो सबजनाले? अनि बीदेखि चटक्क लाएर काटिदिनुहोस्। यसरी बीदेखि 6.4 cm को आर्क काटिदिनुहोस्। यसरी काटिदिनु भयो। त्यो काटिएको फेला पारेको पोइन्टको नाम के हुन्छ भन्नुहोस् त? ल मैले यसलाई सी लिएँ। अब कुन पोइन्ट फेला पार्ने हो भन्नुहोस् त? ए बीबाट ए कतिको डिस्टेन्स छ? 5 पोइन्ट ल 5.6 सबजनाले नाप्नुहोस्। मैले नापे। र बीदेखि नाप्नुभयो कि अलि स्लो गरौँ? छिटो भयो भएन कि फास्ट भएको छ? ठिकै छ। ल फेरि बुझाइदिनु भए बुझाइदिन्छु है, नबुझेको भए फेरि सोध्ने। यहाँसम्म गयो सबैजना? ल मैले अब यसरी यो आर्क बीबाट ए 5.6 cm को चाप लिएर काटिदिएछु। अब सीदेखि फेरि कति हो भन्नुहोस् त? सीदेखि कति? सीदेखि कति? ल 6 cm नाप्नुहोस् त। यसरी 6 सेन्टिमिटर नाप्नुहोस् है। ल अब सी पोइन्टदेखि कुन पोइन्ट रे? सी पोइन्टदेखि यसरी 6 सेन्टिमिटर काट्नुहोस्। सबजनाले काट्नुहोस् है, सबजनाले काट्नुहोस्।
सबजनाले काट्नुहोस्। र अब काटिएको पोइन्टमा के ड्र गर्ने?
Parallel line, A parallel
स्केलले ड्र गर्नुहोस्। म चाहिँ यहाँ लाइनले ड्र गर्छु है, मैले स्केल राखेन। यहाँदेखि स्केल राख्नुहोस् र सर्लक्क यो काटिएको पोइन्ट इन्टरसेक्टिङ पोइन्ट, दुईटा आर्कहरू इन्टरसेक्ट गरेको ठाउँमा यसरी जोडिदिनुहोस् र त्यो काटिएको पोइन्टको नाम भनिदिनुहोस् त मलाई। ए त फेला पर्यो।
बी फेला पर्यो।
ल यसरी त्रिभुज एबिसी को रचना भयो। ल अब सुन्नुहोस् है, अब हामीलाई यो माथिको यो बेससँग समानान्तर हुने रेखा, आधारको भुजासँग समानान्तर हुने रेखा बनाउँदैछौँ। कस्तो हुने रे? समानान्तर। यत्तिकै खिच्ने होइन है, यत्तिकै खिच्न पाइँदैन। समानान्तर त देखाउने होला नि, त्यसको लागि समानान्तर देखाउनको लागि एउटा चाप लिएर बस्नुहोस्। यसरी चाप लिएर बस्नुहोस् है, चाप लिएर बस्नुहोस् है, सबजना जत्रो भए पनि चाप लिएर बस्नुहोस् है। समानान्तर देखाउनु पर्छ क्या, सिधा चाहिँ कोर्न पर्छ। बनाउनु भयो? चाप कत्रो ल्याउनु भएको छ? सानो सानो ल्याउनुहोस् है। ल यो चापले यहाँदेखि यसरी काटिदिनुहोस् है। यो चाप यहाँ राख्नुहोस् अनि यहाँदेखि यसो बनाइदिनुहोस्। सरी, ल चाप यहाँदेखि यसरी कट गर्नुहोस्, कट गर्नुहोस्। यता गए पनि केही फरक पर्दैन है, यता गए पनि केही फरक पर्दैन। यति खिचे भने खिच्नुहोस्, उता गएर खिचे पनि खिच्नु। खिच्नुभयो? अनि गएर ए पोइन्टदेखि पनि त्यसरी नै खिच्नुहोस्। ए पोइन्टदेखि ल हेर्नुहोस् है, जत अघिकै चाप है, त्यो चाप चल्न भएन। तल खिचिसक्नुभयो, अब माथि पनि खिचिदिउँ है। रेडी हुनुहुन्छ सबजना? देख्नु भएको छ? ल अब यसरी आर्क लिनुहोस्, यसरी काटिदिनु भयो,
म त तल
काटिदिनु भयो, यसरी काट्नुभयो। ल काट्नको लागि म टाइम दिएँ। यहाँसम्म सबैले पुरा गर्नुभयो होइन? ल त्यसपछि यो काटिएको दुईटा पोइन्ट छ कि छैन? ठ्याक्कै काटिएको दुईटा पोइन्ट यसरी नाप्नुहोस् है, यसरी नाप्नुहोस् है। ठ्याक्कै यो दुईटा पोइन्टलाई नाप्नुहोस्। नाप्नुभयो? ठिकै छ मेरो? ल भयो, यस्तो भयो सबजनाको। ल त्यस पछाडि यो एसीमा काटिएको ठाउँमा यसरी खिचिदिनुहोस् है। ल एसी पोइन्टमा अघि आर्कले छोएथ्यो नि, काटेको थियो नि, त्यहाँनिर यसरी कट गरिदिनुहोस्। बुझ्नु भएको छ? तल नाप्नु भयो, अब त्यहाँनिर काट्नुहोस्, यसरी काट्नुहोस्, यसरी काट्नुहोस् है। मेरो अझै अलि माथितिर अलि तल भयो जस्तो लाग्यो। ल अब चाहिँ ठिकै भयो होला। भयो सबजनाको? अब सबजनाको भयो भने यो एदेखि सर्लक्क यहाँ जुनमा काटिएछ त्यसमा रेखा कोरिदिनुहोस्।
केमा रेखा कोर्दिने
यसरी राख्नुहोस् अनि रेखा कोरिदिनुहोस्,
सिधा होइन।
मजाले कोरिदिनुहोस्, मजाले जति सक्नुहुन्छ खिच्नुहोस्।
भयो। ल अब हेर्नुहोस्, अब सीबाट डी कति सेन्टिमिटर हो रे? ल सीबाट डी 7 सेन्टिमिटर भएकोले यहाँबाट नाप्नु 7 सेन्टिमिटर, सबजनाले 7 सेन्टिमिटर नाप्नुहोस्। नाप्नुभयो? नाप्नुभयो? नापियो। ल अब सीदेखि सर्लक्क गएर काटिदिनुहोस्। सीदेखि अघि प्यारलल लाइन छ नि, त्यसमा यसरी कट गर्नुहोस्। अझै पर खिच्न पर्दो रहेछ है, मैले त कम पो तानेछु, कम तानिएछ। यो अलिक परै जाँदो रहेछ है। ल यसरी कट गर्नुहोस्, मेरो अलि पर गयो है। ल अलिकति लाइन ड्र गर्न पर्ने भयो, मैले पनि यहाँनिर कट भएको छ है। ल यो कट भएको पोइन्टदेखि सीमा जोडिदिनुहोस्। अब यसरी जोडिदिनुहोस्। जोडिदिनु भयो? जोडिदिनु भयो सबजनाले? फेरि स्केल राख्नुहोस् अनि बीमा पनि जोडिदिनुहोस्।
700 रुपियाँ छ।
त्यो त कति भन्ने मतलब भएन, बी र त्यो फेला पारेको पोइन्टलाई कट गरिदिने, कति सेन्टिमिटर भनेको छैन होइन?
अस्ति मैले उठाएको थिएँ कि सबै सबै, तर यो त हाम्रो
भयो। अब यो पोइन्टको नाम के हो भन्नुहोस् त? कट ल डी पनि ट्याक्क लगाएर रेखिदिनुहोस्।
अब रङ्गाइदिनु।
ल रङ्गाइदिनुहोस् अब। अनि यहाँनिर यो 7 cm लेख्नुहोस्। यहाँनिर यो आफै लेख्नुहोस् है, मैले हिजो पनि बनाइदिएको छैन, यो पनि लेख्नुहोस्। यो कहाँको हो? तलको हो। यो यहाँनिर लगेर राखिदिनुहोस्। यो त भइसक्यो। यी कता गयो, कता हरायो? 6 सेन्टिमिटर, 5.6 हरायो है, 5.6 हरायो। यसैलाई 5.6 बनाइदिन्छु। 5 पोइन्ट कति हो अरे अर्को? 5.6 हराएछ कि,
उसले काट्दैछ
5.6 cm होइन। अब फाइनल काम, जसको एउटा भुजा सेट 7 cm छ, अब जसको 7 cm छ त्यसलाई के गरिदिने? रङ्गाइदिनुहोस् त। लौ लौ छिटो गर्नुहोस्, ठुलोले रङ्गाइदिन्छ है, छिटो हुन्छ मेरो। ठुलोले रङ्गाइदियो भने छिटो होला है। तपाईँले चाहिँ पेन्सिलले सरासर सर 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 बनाएर गर्नुहोस् है, पुरै रङ्गाउनुहोस्, बिस्तारै राम्रो हुँदै जान्छ कि। भयो है, कस्तो मिठो पो भयो है।
सर, यसैमाथि पेन्ट बकेट हाल्दै हुन्थ्यो बरु, योभन्दा पनि छिटो हुन्थ्यो।
है मलाई त यहाँ त उसमा त
त्यो
यो वाला के सर, यो पेन्ट बकेट भन्ने हुन्छ, त्यहीबाट सिधै हाल्दै हुन्थ्यो, धेरै ढिलो गर्छ।
ल यो
बाहिर पनि जान्न थियो लाइनको स्विच छिटो भित्र
पेन हजुर त्यही बाटो हुन्छ नि त्यो। एकचोटि ट्राई गर्नु पर्ने सर।
ल अब सबजनाको बन्यो, लेख्नुहोस् फाइनल। सबजनाले यो चित्र बनिसके पछाडि लेख्नुहोस्।
Therefore,
देयरफोर अथवा त्यसकारण BCD त्रिभुजको हामीलाई चाहिएको होइन र, हामीलाई चाहिएको BCD त्रिभुजको रचना भयो। भाषा जस्तो लेखे पनि हुन्छ। त्रिभुज BCD को रचना भयो जसको क्षेत्रफल, त्यो चाहिँ लेख्न पर्छ है, जसको क्षेत्रफल ABC त्रिभुजसँग के छ रे बराबर हुन्छ, के अरे बराबर रहेको छ।
जसको क्षेत्रफल
यस्ता यस्तै भाषा लेख्नुहोस्। र आजको हाम्रो क्लास पनि यहीँनिर सकिँदो रहेछ है, एउटा गर्दाखेरि ठ्याक्कै सकिँदो रहेछ।
सर एकचोटि त्यो